नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 4 गते यो विशेष र महत्त्वपूर्ण दिन रहेको छ। असोज महिनाको 4 गते किन महत्त्वपूर्ण र विशेष दिन रह्यो भन्दा यो दिनमा विशेष गरेर हामी पूर्णिमाको व्रत बस्ने महत्त्वपूर्ण दिन हो। वास्तवमा पूर्णिमा व्रत बस्ने मानिसले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। व्रत बस्न नसक्ने मानिसहरूले केही न केही एक उपाय र एक विधि गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पूर्णिमाको व्रत किन बस्ने त? पूर्णिमाको व्रत बस्दा हामीलाई के फाइदा हुन्छ? पूर्णिमाको व्रत नबसिकन एउटा मात्र विधि र एक उपायहरू गऱ्यौँ भने कतिको फाइदा हुन्छ? हामीले गर्न सक्ने सजिलो विधिहरू के छ त? जान्नुपर्ने जरुरी रहन्छ। वास्तवमा पूर्णिमाको रात कसलाई मन पर्दैन र? तपाईँ हामी सबैलाई पूर्णिमाको रात मन पर्छ। भगवानलाई पनि पूर्णिमाको रात मन पर्छ। हरेक सजीव जीव जनावरहरूलाई पनि पूर्णिमाको रात पर्छ। कसैलाई पनि औँसीको कालो रात मन पर्दैन। त्यसकारण यो महत्त्वपूर्ण दिन हो। यस दिनमा हामीले एक विधि र एक तरिका मात्र गर्न सक्यौँ भने हाम्रो जीवनलाई पूर्णिमाको जस्तो रात हुन्छ नि उज्यालो, हाम्रो जीवनलाई उज्यालो बनाउन सक्छौँ। त्यसकारण पूर्णिमा भन्ने बित्तिकै शिव र पार्वतीको प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण दिनको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यस दिनमा हामीले भगवान शिव र पार्वतीको दुवैको हामीले कृपा प्राप्त गर्ने भएको हुनाले पूर्णिमाको व्रत बस्ने यो महत्त्वपूर्ण दिनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामी मानसिक पीडाबाट रोगी भइरहेका छौँ। हाम्रो मनमा सधैँ तपाईँको केही न केही चिन्ता भएर त्रासहरू आइरहन्छ। त्यसै गरी हाम्रो स्मरण शक्ति एकदमै हरास भएको जस्तो मन हुन्छ। हाम्रो मन चारैतिर घुमिरहन्छ। एउटा कुरा पायो भने धेरै कुराहरू मनमा खेलिरहन्छन्। यस्ता विविध समस्याहरू तपाईँ हामीमा रहन सक्छन्। वास्तवमा चन्द्रमा भनेको एउटा मन हो। चन्द्रमा भनेको ज्योतिषशास्त्रमा मन, चन्द्रमा भनेको एउटा जल। त्यसै गरी चन्द्रमाको कारक भन्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने माता। त्यसकारण चन्द्रमा यदि हाम्रो चिना कुण्डलीमा बिग्रिएको छ भने आमासँगको सम्बन्ध मध्यम रहन्छ। त्यसै गरी हाम्रो चाहिँ मनमा डिप्रेसनहरूको समस्याहरू आउँछ। त्यसै गरी मन अस्थिरता हुन्छ, शरीरमा चिसो रहन्छ, हामी बढी रोगी रहन्छौँ, दाम्पत्य जीवनमा कलह, प्रेममा समस्या रहन्छ। त्यसै गरी मन जहिले पनि सानो हुने, कहिले पनि तपाईँको उदासी भइराख्ने, सानो कुरामा चित्तहरू दुखिरहने, त्यसै गरी सानो कुरामा तपाईँको चाहिँ पिरहरू बढी लिने, कहिले पनि खुसी नहुने, केही न केही मनमा पीडा भइरहने हुन्छ। त्यसकारण भनिन्छ नि, मानिस हुनुपर्छ, मानिसको अनुहार यस्तो होस्, पूर्णिमाको रात जस्तो होस्, पूर्णिमाको जुन जस्तो होस्। त्यसकारण औँसीको कालो रात जस्तो नहोस्, पूर्णिमाको जुन जस्तो होस्। त्यसकारण पूर्णिमा भन्ने कुरा आफैमा एउटा महत्त्वपूर्ण छ। अब भन्नुहोस्, पूर्णिमाको दिन जसले व्रत बस्छ उसले साक्षात् भगवान शिवको कृपा प्राप्त गर्छ। भगवान शिवले आफ्नो शिरमा नै चन्द्रमालाई सजाउनु भएको छ। त्यसकारण साक्षात् भगवान हामी शिवको कृपा प्राप्त गर्छौँ, लक्ष्मीको, पार्वतीको हामीले कृपा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। पूर्णिमाको दिनमा हामीले एक विधि, एक तरिका मात्र हामीले गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण 2078 साल असोज महिनाको 4 गतिको दिनमा बिहानै उठ्नुहोला। हामी कुनै पनि कामहरू गर्दा बिहानै उठ्नु राम्रो हुन्छ। जब बिहान उठ्नुहुन्छ, बिहान उठ्न बित्तिकै यहाँले के गर्न सक्नुहुन्छ भने नजिकमा पिपल छ भने पिपलमा जल चढाउन सक्नुहुन्छ। किन भन्दा विशेष गरेर पूर्णिमाको दिनमा पिपलको बोटमा लक्ष्मीको वास रहन्छ र लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण शास्त्रमा भनिएको कुरा हो। हामी पिपललाई सधैँ देवता मानेर पूजा गरिरहेका छौँ। जब पूर्णिमाको दिनमा चाहिँ लक्ष्मी माताको वास बिहानै कहाँ हुन्छ? पिपलको बोटमा रहन्छ। त्यसकारण पिपलको बोटमा गएर शुद्ध जल चढाउनुहोला। शुद्ध जलमा तपाईँले सेतो फुलहरू राख्न सक्नुहुन्छ। त्यसै गरी थोरै यहाँले दही राखिदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले थोरै चिनी वा मिश्री पनि राखेर तपाईँले चढाइदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। पूर्णिमाको दिनमा आमाको अवश्य सेवा गर्नुहोला। आमा हुनेले आमाको सेवा गर्नुहोस्, नहुनेले आमालाई अवश्य सम्झिनुहोस्। यी कामहरू गर्नुपर्छ। हामीले जब आमाको सेवा गर्छौँ, जब हामीले चन्द्रमाको पूजा गर्छौँ, पूर्णिमाको व्रत बस्छौँ भने हाम्रो प्रेम समस्या हल भएर जान्छ, हाम्रो तपाईँको दाम्पत्य जीवन राम्रो भएर जान्छ, हाम्रो डिप्रेसन ठिक भएर जान्छ भनेर भनिन्छ। यो दिन पूर्णिमाको दिनमा सेतो लुगाको धारण गर्नु झनै राम्रो हुन्छ। त्यति मात्र नभएर यो दिनमा हामीले घिउ दान गर्नु धेरै राम्रो हुन्छ। सेतो कपडा दान गरिदिनु आफैमा राम्रो हुन्छ। सुनको प्रतिमा दान गरिदिनु आफैमा राम्रो हुन्छ। मोती दान गर्नु राम्रो हुन्छ। शङ्ख हामीले दान गर्नु राम्रो मानिन्छ। त्यसै गरी हामीले यो दिनमा दही दान गर्नु राम्रो मानिन्छ। चाँदी दान गर्नु राम्रो मानिन्छ। श्रीखण्ड दान गर्नु राम्रो मानिन्छ। कपुर दान गर्न सकिन्छ। चामल यस दिनमा हामीले दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई चामल दान गर्न सक्छौँ। यो दिनमा चामल दान गर्नु आफैमा राम्रो मानिन्छ। यति मात्र नभएर पूर्णिमाको दिनमा ओम स्वम सोमाय नमः यो मन्त्रलाई 108 पटक हामीले जाप गर्न सक्यौँ भने राम्रो हुन्छ। ओम स्वम सोमाय नमः, ओम स्वम सोमाय नमः यो मन्त्र तपाईँले 108 पटक जाप गर्न सक्नुहुन्छ। यो दिनमा हामीले मोती लगाउन सक्छौँ। चाँदीमा हामीले मोती लगाउन सक्छौँ। 2 रत्तीको, 4 रत्तीको, 6 रत्तीको अथवा 11 रत्तीको मोती लगाउन सक्छौँ। सोमबारको दिन पर्यो भने झनै राम्रो, रोहिणी नक्षत्र पर्यो भने झनै राम्रो। पूर्णिमाको दिन पनि हामीले मोती लगाउन सक्छौँ। चाँदीको कुनै पनि हामीले चाहिँ लगाउन सक्छौँ, हामीले औँठी लगाउन सक्छौँ, चाँदीको माला लगाउन सक्छौँ, धेरै राम्रो हुन्छ। जसको चन्द्रमा बिग्रिरहेको छ, जसलाई डिप्रेसनको समस्या छ, जसको बेला मौकामा बिरामी भइरहनुहुन्छ, प्रेम तथा दाम्पत्य जीवनमा समस्या छ, मनमा धेरै कुराहरू खेल्छन्, मन उदास रहन्छ, मन चञ्चल रहन्छ, यस्ता व्यक्तिहरूले चाँदीको माला लगाउनु राम्रो हुन्छ। चाँदीको औँठी बनाएर लगाउनु राम्रो हुन्छ। आफ्नो साथमा चाँदी राख्नु शुभ र राम्रो मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैले तपाईँ 2078 साल असोज महिनाको 4 गते बिहानको समयमा जब पिपललाई जल चढाउनुहुन्छ, त्यसपछि यहाँले के गर्नुहुन्छ भन्दा सूर्यलाई जल अवश्य चढाउनुहोला। सूर्यलाई जल चढाइसकेपछि तपाईँको घरमा नित्य पूजा गर्ने ठाउँमा तपाईँले दैनिक पूजा गर्नुहुन्छ भने दैनिक पञ्चायन देवी देवताको पूजा गर्नुहोला। जहाँ दियो गणेश कलशको स्थापित गरिएको ठाउँमा तपाईँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। शिव पार्वतीको पनि अवश्य पूजा गर्न सक्नुहुन्छ। आजको दिनमा लक्ष्मी माताको पनि पूजा गर्ने विशेष दिन हो। लक्ष्मी माताको कृपा पनि यहाँले प्राप्त गर्ने दिन हो। शिवलिङ्गमा शुद्ध गाईको दुध यहाँले चाहिँ चढाइदिन सक्नुहुन्छ, धारा लगाइदिन सक्नुहुन्छ। विभिन्न किसिमका सेता फुलहरू, सेता फलफुलहरू, प्रसादीहरू, सेतो वस्त्रहरू, मिस्त्रीहरू, त्यसै गरी सेता खालका मिठाईहरू, दुधबाट बनेका परिकारहरू तपाईँले चढाइदिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा पूर्णिमाको व्रत बस्ने मानिसहरू दिनभर भोगो बस्नु राम्रो मानिन्छ। यद्यपि फलफुलहरू तपाईँले भने अवश्य लिन सक्नुहुन्छ। जब दिनभरि तपाईँले चाहिँ यति कामहरू गरिसकेपछि बेलुकाको समयमा चन्द्रमाको दर्शन अवश्य गर्नुहोस्। निरन्तर रूपमा 5 देखि 15 मिनटसम्म चन्द्रमाको दर्शन गर्नुहोस्। चन्द्रमाको दर्शन गर्दा तपाईँले हातको प्वालबाट दर्शन गर्दा नि हुन्छ, चाल्नु पिठो चाल्ने चाल्नुहुन्छ त्योबाट पनि तपाईँले दर्शन गर्दा राम्रो, अथवा धेरै प्वाल भएको कुनै पनि भाँडोबाट दर्शन गर्नुभयो भने झनै राम्रो र शुभ रहन्छ। र चन्द्रमालाई अवश्य अर्घ दिनुहोला। बेलुकाको समय जब रातको समय सन्ध्याकालीन समयमा चन्द्रमा देखिनुहुन्छ, चन्द्रमालाई अवश्य तपाईँले काँचो गाईको दुध तपाईँले चाहिँ अर्पित गरिदिन सक्नुहुन्छ। सेतो फुलहरू चन्द्रमाको नाममा तपाईँले चढाइदिन सक्नुहुन्छ। कुनै पनि सेतो वस्त्रहरू, सेतो चिजहरू चढाइदिन सक्नुहुन्छ। यसरी तपाईँले यी विधि र यी परिकारहरू, यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा खिरको भोजन राम्रो हुन्छ र खिर दान गर्नु, अरूलाई पनि खिरको प्रसाद खुवाउनु, दुधबाट बनेका परिकारहरू अरूलाई पनि वितरण गर्नु आफैमा राम्रो रहन्छ। यो दिन महत्त्वपूर्ण दिन हो। पूर्णिमाको दिनमा यो विधि र यो तरिका गर्न सक्नुभयो भने जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। भनिन्छ यदि हाम्रो मन खुसी छैन भने हामीले जीवनमा जति दुःख गरे पनि, जति कर्म गरे पनि, जति धर्म गरे पनि, जति धन कमाए पनि हामी सफलता प्राप्त गर्न सक्दैनौँ। यो मन हो, यो मनले नै सबै कुरा राम्रो र नराम्रो सोचिरहेको हुन्छ। हाम्रो मन खुसी भयो भने सबै कुरा त्यही नै खुसी रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, भक्तजनहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। उसो त हाम्रो च्यानलमा हामी निरन्तर रूपमा तपाईँको माझमा समसामयिक विविध किसिमका भिडियोहरू राखिरहेका छौँ। तपाईँले निरन्तर रूपमा हेरिरहनु भएको छ। आगामी दिनमा पनि हामीलाई हेरिराख्नुहोला। हामी यही तपाईँलाई आग्रह गर्छौँ। अमूल्य र महत्त्वपूर्ण समय दिएर यतिन्जेलसम्म हामीलाई हेरिदिने र हाम्रा कुरा सुनिदिने तपाईँहरूलाई पुनः विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।